मेरो विरुद्ध कोही लाग्यो भने त दिशा पिसाब नै बन्द गरिदिन्छु भनेको छ नि त, तपाईँको पनि गर्दैला नि फेरि।
होइन, अस्ति चाहिँ यो अलिक ढिलो यिनीहरूको फटाइको चाहिँ अलिकति पर्दाफास अलिक ढिलो खुल्यो कि, किन भन्दाखेरि तपाईँको चाहिँ नि अस्ति पखाला लागेको थियो कि मलाई, त्यही बेला तपाईँहरूले चाहिँ अघिल्लो दिन दिए भए त दिशा पिसाब बन्द भने मलाई त अलिक हाइसन्चो हुने रहेछ।
हजुर,
कुनै पनि एउटा मन्त्र भएको मान्छेले त्यो हड्डीलाई डोरी बाँध्नु पर्दैन, डोरी बाँध्नु पर्दैन। यति मसान खेलाउनै हो भने त्यो तपाईँको आफै नचाउनु सक्ने शक्ति भएका तान्त्रिकहरू पनि छन् यहाँनिर, छन्, नभएको होइन। अहिले पनि गाउँघरमा तपाईँ हामीले हेर्ने हो भने तपाईँको चाहिँ पानीमा तपाईँको चाहिँ आगो बाल्ने मान्छेहरू हामीले देखेका छौँ, माटोमा आगो बाल्ने मान्छेहरू पनि देखेका छौँ, कस्ता कस्ता तपाईँको मर्न लागेको मान्छेहरूलाई पनि बचाएको अवस्था पक्कै पनि हामीले देखेका छौँ। त्यो देख्दै गर्दाखेरि के हो त भन्दा उहाँहरूसँग शक्ति छ। हामीले यसरी तान्त्रिकहरूलाई यसरी बोल्दै गर्दाखेरि सबैलाई लाग्छ होला, तर तपाईँहरूले हामीले सबैलाई भनेको होइन, जसले गलत गर्छ भने हामीले त्यसलाई भनेको छौँ। मलाई सिधै लगेर झुन्डाइदिनुहोस्। म पैसाको लागि म कहिले पनि म तपाईँको चाहिँ त्यो राल चुहाउने मान्छे होइन, मसँग म पैसाको धनी मान्छे पनि होइन, म त्यस्तो करोडपति भएर मैले कसैको पैसा चाहिँदैन मैले भनेको पनि होइन।
तर निरीह जनतालाई ठग्न पाइएन।
म गर्छु, यहाँ सुन्नुहोस्, मेहनत गरेर कमाउँछु, मेहनत गरेर कमाउँछु, तर यसरी ठग धन्दा गरेर कसैलाई ब्ल्याकमेल गरेर म कसैसँग पैसा कमाउन सक्दिनँ। त्यो खानु भनेको तपाईँको त्यसरी खानु भनेको त्योभन्दा अपराध केही हुँदैन। उहाँहरूलाई तपाईँको यो जुनीमा ठिक छ, त्यो कसैले दिएको पैसाले रमाइलो गर्नु पुग्ला, दोरी जानु पुग्ला, डिस्को जानु पुग्ला, कुनै राम्री तरुनीसँग अँगालो हालेर हिँड्न पुग्ला, तर तपाईँको मरिसकेपछि सुँगुरको जुनी हुन्छ क्या, बुझ्नुभयो नि? जब तपाईँको चाहिँ अगाडि इन्जोय गरेको छ नि, त्यो पाप गरेर कमाएको छ नि, त्यो पैसाले तपाईँको चाहिँ अर्को जुनीमा भोलि गएर सुँगुरको जुनी भएर गु मात्रै खाएर हिँड्नुपर्ने अवस्था हुन्छ। डरै छैन, म कुनै मान्छेसँग डराउँदिनँ, म डराउँछु सही काम गर्ने मान्छेसँग म डराउँछु, किनकि मैले तपाईँको चाहिँ जुन मान्छे गलत काम गर्छ भने त्यो मान्छेसँग म किन डराउँ, त्योसँग फेस टु फेसको बसेर कुरा गर्न सक्छु क्या,
お前はもう死んでいる。
उहाँसँग मात्रै भनेको होइन। जो हुन्छ नि बदमास मान्छेहरू, यो समाजको कलङ्कहरू, तिनीहरूसँग बसेर म डिबेट गर्न चाहन्छु। डिबेट गर्नको लागि एक सेकेन्ड पनि पछाडि हट्दैन म, यो पनि भन्न चाहन्छु।
भन्दैमा म ढुङ्गी होइन नि। पशुपतिको बाबाहरूलाई सबलाई ढुङ्गी भन्ला अरे, बसेको जति सबैलाई ढुङ्गी भन्ला अरे, ती त ढुङ्गी होइन नि। भगवान्को प्रार्थना गरेर बसेको, लुट्न बसेको भए त करोड कमाएर घर बनाएर बस्थ्यो होला नि। म त गरिब र दुखीलाई त्यहाँबाट आएको पैसा पनि गरिब र दुखीलाई खुवाउँछु। बाटोमा रोडमा यो प्लान बनाउँदै थिएँ म।
अरे कहना क्या चाहते हो?
बौद्ध, जोरपाटी, नारायणटार जति बाहिर सुतेको मान्छेहरूलाई चामलको बोराहरू रेडी बनाएर बसेको छु, कामदार रेडी बनाएको थिएँ। तर यो बिचमा मलाई विभिन्न समस्याको कारणले गर्दाखेरि ठिक छ, मैले गर्दाखेरि उहाँहरूलाई असहज भएको छ भने मसँग आएर कुरा गर्नु पर्यो नि।
अब पछि त उहाँ त प्रकाण्ड झाँक्री हुनुभएछ। एउटा कुरा ख्याल गर्नु होला, कालो जादु टुना मुना उहाँ प्रकाश भुजेल हुनुहुन्थ्यो, पछि झाँक्री भएको कुरो त मलाई थाहै थिएन।
त्यो झाक्री प्रकाश भुजेल नै हो।
कालो जादु टुना मुना जम्मै छ। अब म तपाईँलाई भन्छु, जस्तो अघोरी बाबाको नाम आयो, किटेरै भनौँ, उहाँ कलाकार हो, अघोरी बाबा हुँ भन्ने हाउभाउ कटाक्ष देखाउनु भयो, एक्टिङ भएको छ। मैले प्रकाशलाई सङ्केत गरेँ होइन, प्रकाशप्रति गरी खाउन् उनको आफ्नो हो भन्ने छ मेरो। फेरि म त्यस्तो उनीप्रति क्रूर छैन, सफ्ट कर्नर नै राख्छु एउटा। दोस्रो कुरो मैले तपाईँलाई भनिहालौँ, मैले सङ्केतमा भनेको कुरा तपाईँ बुझिहाल्नुहुन्छ नि, मैले जे भनेको छु तपाईँले ट्वाक्कै जुङ्गा चल्यो कुरा बुझ्यो। उहाँले आफ्नो शैलीमा भन्नुहुन्छ, मैले आफ्नो शैलीमा भन्छु, कुरा त हो नि त। अनि अर्को कुरो म तपाईँलाई भन्छु, यो 20औं वर्ष साधना गरेर गुरुबाट तन्त्र लिने कुरा भन्छ, दीक्षा लिने, जो यो विषयमा विश्वास गर्छन्, यो कालो जादु टुना मुना आदि इत्यादि वीर मसान खेलाउने भन्ने कुरो चाहिँ 20औं वर्षको साधनाले वा विशेष किसिमको उसलाई बन्जाक्री सन्जाक्रीवाला जुन किस्सा छ त्यस्तो दिव्य दृष्टि प्राप्त हुने मान्छेले गर्छन्। र अर्को कुरो मैले के सुनेको छु भने, जसले झाँक्री विद्या वा तन्त्र विद्याको सदुपयोगै गर्ने मान्छे पनि प्राय कालगतिले जाँदैन, अकालमा मरेको देखिन्छ भनिन्छ यो समाजमा, होइन? किनभने त्यो खराब आत्माहरूले उनीहरूलाई लखटिरहेको हुन्छ भन्छन् विश्वास गर्नेहरू। दुरुपयोग गर्नेको त अकालमा ज्यान जाने सम्भावना लगभग निश्चित हुन्छ भन्छन् यो फिल्डका मान्छे। जसले हुँदै नभएको म ज्योतिषी हुँ भन्छ, हुँदै नभएको माता हुँ भन्छ भने त्यसलाई चाहिँ अब आध्यात्ममा विश्वास गर्नेहरूले परमात्माले कठोर दण्ड दिन्छन् रे भन्ने मैले सुनेको छु, होइन?
अब यो मलाई थाहा छैन, म मार्क्सवादी हुँ, यो आत्मा परमात्मा आदि इत्यादि विषयमा त्यस्तो मलाई बिलिभ पनि छैन।
पक्कै पनि म जय दाईसँग आउन चाहेँ। जस्तो जय दाई, कारबाहीको प्रक्रिया अगाडि बढ्यो, जो व्यक्तिले चाहिँ छापा मार्नुभयो, त्यहाँनिर अनियमितता भएको भनेर सुन्नुभयो, त्यो व्यक्तिहरू त्यहाँ जानुभयो, एउटा संस्था गयो, त्यो संस्थाले सिडिओ कार्यालयमा उजुरी दियो र सिडिओ कार्यालयले प्रहरीलाई पत्र लेख्यो, तर कारबाही प्रक्रिया अहिलेसम्म अगाडि बढेन, किन होला?
मैले चाहिँ एउटा भिडियो हेरेको थिएँ होइन, उहाँहरू मिलिसक्नु भयो अरे भन्ने सुन्नमा आएको छ। यसमा नि पैसाको चलखेल छ, यो पैसाले नै मिलायो।
हजुर
पहिला किन छापा मारियो, पछि किन मिलियो, मेरो प्रश्न यो।
हजुर,
किन पहिला छापा मारियो, किन पछि मिलियो? किनभने मैले
तपाईँले भन्न खोजेको कुरा लगभग मैले बुझेँ, म अलिकति यसलाई विस्तृत बनाऊँ होइन। एउटा ठग हो भनेर प्रमाणित गर्न कुनै संस्था गयो र त्यो ठगसँग मिल्ने चाहिँ कसरी चाहिँ चोखो भयो भन्ने तपाईँको आशय हो?
गयो, मेरो आशय यो, यदि उनीहरू गतिलो हो भने होइन, त्यो जसले छापा मार्यो उनीहरूले त्यो कारबाही अगाडि बढाउनु पर्थ्यो। त्यो त नेपालको अदालतले गर्ने हो, कानुनले गर्ने हो।
हजुर हजुर
उनीहरू आफै मिल्यो त्यस सेटिङ। मैले सुनेको छु होइन, धेरै मिडियाका मान्छेहरूले नि टन्नै पैसा खाछन्।
आज हामी प्रकाश भुजेलको बारेमा विशेष रूपमा उनका बारेमा उनले 3-3 हजार रुपियाँ लिएर भक्तजनहरूमाथि ठगी भइरहेको छ भन्ने गुनासो आइरहेको हामीलाई धेरै पटक आएकोले विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको टोली आज हामी त्यहाँ पुगेका थियौँ र हामी चारजना महासचिवज्यू, यसै गरी महिला समितिका साथीहरू लगायतका हामी त्यहाँ पुगेका थियौँ। र त्यो बिचमा हामीले प्रकाश भुजेल जो तपाईहरूले मिडियामा देखिरहनु भएको थियो उहाँको बारेमा सत्य तथ्य के हो त, के भइरहेको छ भनेर हामीले उहाँलाई गुरुलाई हामीले पटक पटक सम्पर्क गर्ने प्रयास गरेका थियौँ र उहाँको मोबाइल नम्बर 98 43 24 23 45 र 98 080 87 56 नम्बरमा उहाँलाई हामीले हिजो असार 20 गते सोमबार र आज 21 गते मङ्गलबार हामीले उहाँसँग पटक पटक सम्पर्क राख्ने प्रयास गऱ्यौँ र यो पटक पटकको सम्पर्कको प्रयासमा उहाँले पहिलो फोन उठाएर म अहिले बाहिर जाँदैछु वा अहिले म हुन्न र उहाँको फोन उठाउने मान्छेले अहिले गुरु हुनुहुन्न भन्ने र एकैछिनपछि गुरुसँग कुरा गर्दा म आज चाहिँ नगरौँ भन्नुभयो, पछि फेरि एकछिनपछि तपाईँहरू आउनुहुन्छ भन्नुभयो, अनि होइन भोलि बुधबार गरौँ न पनि भन्नुभयो। अनि हामी के रहेछ त यथार्थ भन्नको लागि र उहाँले हामीलाई 1-2 घन्टाभित्र आउनुहुन्छ भनेपछि हामी उहाँले भनेकै समयमा हामी त्यहाँ गयौँ र त्यहाँ हामीहरू पुगेका थियौँ र पुग्दा पानी परिरहेको थियो, होइन त महासचिव? पानी परिरहेको थियो। पानी परिरहेको भिजुअल तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई हामीले त्यो भिडियो भिजुअल पनि हामी दिन्छौँ।
सिडिओ कार्यालय हुन्छ नि त, जिल्ला प्रशासन कार्यालय होइन, त्योबाट अनुमति लिएको थियो कि थिएन होइन।
हजुर
र रोग निको पार्छु भन्ने कुरो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँको चाहिँ नि मानिसलाई चाहिँ अब जिउ दुखेको छ होइन, अब उनीहरूले झारफुक गर्ने के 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 गर्ने होइन, कहाँ कहाँबाट के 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 त उनीहरूको चाहिँ कला हुन्छ कि एउटा सट्ट झारिदिने।
हजुर हजुर
अनि त्यहाँ के हुँदो रहेछ भन्दाखेरि तपाईँको चाहिँ त्यो त्यही जिउ दुखेको चाहिँ त्यो पेन किलर भन्छ नि, त्यसको चाहिँ तपाईँको चाहिँ मिश्रण हुन्छ क्या त्यहाँ, त्यो खुवाइदिने, तपाईँको चाहिँ क्षणिक त निको हुन्छ।
हजुर हजुर हजुर
तपाईँको चाहिँ हप्ता 10 दिनसम्म जिउ चाहिँ ठिक भयो भनेदेखि त मैले तपाईँलाई भन्छु नि त, ए सुदनजी त्यहाँ जानु न यार, त्यो झाक्री रहेछ, त्यसले त चट पार्दो रहेछ।
हजुर
8औं दिनदेखि फेरि मलाई समस्या, तपाईँलाई भनिसके तपाईँले उहाँलाई भन्नुहुन्छ, उहाँलाई भनिसके उहाँलाई भन्नुहुन्छ, अनि त्यो यत्रतत्र।
हजुर हजुर,
अनि फेरि हाम्रो नेपालीको बानी कस्तो छ भन्दाखेरि जहाँ चाहिँ सकारात्मक कुरो छ त्यहाँ हामी जाँदैनौँ, फैलिँदैन।
छिटो फैलिँदैन,
अनि नकारात्मक कुरो चाहिँ के छ भन्दाखेरि चाँडै फैलिन्छ।
हजुर
र अनि यस्ता चाहिँ ठग बदमासहरूले चाहिँ तपाईँको चाहिँ समाजमा खेल्ने मौका पाउँछन्। जस्तो 2015 सालको चाहिँ जुन चुनाव थियो नि, तपाईँको चाहिँ नेपाल स्वतन्त्र राष्ट्र हो भन्ने नै तपाईँको थाहा नभएको चाहिँ बिपीको पार्टीलाई चाहिँ तपाईँको चाहिँ 2/3 चाहिँ मत चाहिँ जनताले जाहेर गरे, किनभने ऊ फटाहा थियो। मलाई थाहा छ यो कुरो, मैले बोल्नुपर्छ सत्य कुरो जनताको अगाडि।
हजुर,
48 सालमा आएर चाहिँ गिरिजा जस्तो कपुत मान्छे यो देशमा चाहिँ अरू खोज्दा किन्दा कोही पाइन्थ्यो? नेपाली जनताले चाहिँ बहुमत दिए, हेर्नुहोस्। त्यस पछाडि चाहिँ 64मा आएपछि त चाहिँ प्रचण्ड जो 17,000को चाहिँ नि होइन हत्याको चाहिँ अब चाहिँ आरोप लागेको छ, आफैले चाहिँ 7,000सम्मको चाहिँ स्वीकार गरेका छन्, ब्याङ्क डकैती गरेका छन्, डाका मुद्दा लागेको छ, जनता यस्ता धन्धोकारीका पछाडि लाग्छन्। सिङ्गो महाकाली चाहिँ बेचेर खाएको चाहिँ नेतृत्व गरेर चाहिँ केपी शर्मा ओली र माधव कुमार नेपालका पछि नेपाली जनता लागे। दुर्भाग्य यही भयो कि देशको। गर्नुहुन्छ कि
भनेपछि ठगहरूकै पछाडि लागेका छन् जनता।
नेपाली जनताको यही त भयो त, दिग्भ्रमित भयो कि नेपाली जनता।
अब हामीले त्यसलाई त सही बाटो देखाउनु पर्यो, यी गलत हुन् भनेर त भन्न सक्नु पर्यो नि त।
अब भन्नु राम्रो कुरो, त्यहाँ कमेन्टहरू त गाली घरङ रङ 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 आइहाल्छ। मैले भनेको थिएँ बालेनले काठमाडौँमा चुनाव जित्नु हुँदैन है भन्दाखेरि मलाई गालीको चाहिँ वर्षा हेर्नुहोस्, देख्न थाल्नुभयो होला नि त अहिले, बिस्तारै अझै देख्न बाँकी नै छ।
को मान्छे के हो भन्ने कुरो कि त्यत्तिकै डिल्लीराम खनालले बोलेको थिएन, बुझ्न सकेनन् जनताले, मलाई गाली गरे, मैले गर्नु के मैले, तर गाली गरेँ भन्दैमा म असत्य चाहिँ बोल्दै हिँड्दिनँ।
अब प्रकाश भुजेललाई के भन्ने त? ठग भन्ने कि अथवा झाँक्री भन्ने कि के भन्ने त?
होइन, म चाहिँ तपाईँको चाहिँ नि झाँक्री त म भन्दिनँ, उनले त झाँक्री विद्या कहाँबाट सिके? उनले हातको सफाइ चाहिँ सिक्यो होला।
महादेवले आशीर्वाद दिएको अरे त, महादेवले आशीर्वाद दिएको अरे, उनैले भनेका छन् त एउटा भिडियोमा अन्तर्वार्तामा,
कसले अरे, कसलाई दिए अरे? अनि भन्नु त महादेवका नाम के के हुन् भनेर सोध्नुहोस् न एकपल्ट। महादेवले आशीर्वाद दिइसके जो जो कोहीलाई दिन्छन्, त्यो पनि यो कलियुगमा
यो विद्याहरू केही चाहिँदैन, आशीर्वाद दिएपछि पुग्छ भनेर भनेका छन्।
त्यस्तो हुँदैन सर। सुन्नुहोस्, के चाहिँ हुन्छ भनेदेखि यहाँ जसको अस्तित्व छ नि, जस्तो म भन्ने दानवको अस्तित्व कलियुगमा पनि छ, अश्वत्थामाको छ, अष्टचिरञ्जीवीहरूको जुन छ नि छ, तीमध्ये महादेव त जोडिन पाएन नि त। र महादेवको फेरि कस्तो हुन्छ भनेदेखि देवादिदेव महादेव भन्छौँ हामी, र भगवान् श्रीकृष्णले पनि प्रश्न के भन्नुभएको छ भनेदेखि भगवान् रामले पनि चाहिँ, किनभने विष्णुका 10 अवतारमध्ये भगवान् कृष्ण रामको नाम आउँछ नि त। अहिले चाहिँ यो कलियुगमा राम नाम जप्ने, विष्णुको नाम लिने, बस्ने, जप्ने होइन, आराध्य देव चाहिँ पशुपतिनाथ लगायतका चाहिँ देवी देवताहरूको चाहिँ नित्य कर्म चाहिँ गरिराख्ने
तपाईँले सुन्नु भएको छ नि भिडियोमा, मेरो विरुद्ध कोही लाग्यो भने त दिशा पिसाब पनि बन्द गरिदिन्छु भनेका छन् त, तपाईँको पनि गर्दैला नि फेरि।
होइन। अस्ति चाहिँ यो अलिक ढिलो यिनीहरूको फटाइको चाहिँ अलिकति पर्दाफास अलिक ढिलो खुलो कि, किन भन्दाखेरि तपाईँको चाहिँ नि अस्ति पखाला लागेको थियो कि मलाई, त्यही बेला तपाईँहरूले चाहिँ अघिल्लो दिन लिँदै भए त दिशा पिसाब बन्द भने मलाई त अलिक हाइसन्चो हुने रहेछ।
हजुर,
अनि यिनीहरू जे जे बोल्छन् नि पत्याउँदै हिँड्नुपर्ने डिल्लीराम खनालले फटाइ हो यो जनता हो नि, जनता झुक्क्याउने हुन त यस्तो छ है।
महाफटा हो।
कोही महिलाले सौरभको एउटा चाहिँ बडा मलाई चित्त बुझेको थियो कि रसेन्द्र भट्टराई भन्ने नाम सुन्नु भएको थियो होला तपाईँले, जसले चाहिँ एकताका चाहिँ सोल्टी होटल सबैभन्दा महँगो जुम्ला सदनमा चाहिँ बसेर फाइफुटी लाउँथ्यो कि। यहाँ तपाईँको चाहिँ कान्तिपुर टेलिभिजनमा त्यति बेला चाहिँ युवराज घिमिरे हुनुहुन्थ्यो होइन, अनि विश्वका खर्बपतिहरूमध्ये म मेरो त चाहिँ पुटिनसँग चाहिँ यस्तो हुन्छ, भ्लादिमिर पुटिनसँग हामी कङ्कट विमानमा चाहिँ मिटिङ गर्थ्यौँ, यहाँ त्यहाँ अगाडि भनेर चाहिँ सारा कुराहरू चाहिँ गरिसके पछाडि त्यहाँ विजय कुमार पाण्डे त्यहाँ रसेन्द्र चाहिँ ल्याएछन् होइन, त्यहाँ एउटा फायर साइड चलाउँछन् नि, अनि यही हो होइन, यो जुन दिन तपाईँ करोडपति बन्नुहुन्छ त्यो दिन आउनुहोस् है भनेर पठाइदिनु भयो कि युवराज घिमिरे र चाहिँ तपाईँको चाहिँ नि पाण्डेले।
हजुर हजुर
पछि फायर साइडमा राखेछन् रसेन्द्रको होइन, भनिसकेपछि नैतिकताको आधारमा राजीनामा दिनुभयो, रसेन्द्र फ्रड रहेछन्।
हजुर
र पछि चाहिँ नि केही चाहिँ तपाईँको चाहिँ मोडल भनिएका चाहिँ केही चाहिँ तपाईँको चाहिँ हिरोइन कहलाएकाहरूले प्रहरीमा उजुरी गरे, मेरो चाहिँ नि अस्तित्व लुट्यो रसेन्द्र भट्टराईले है।
हजुर हजुर हजुर
अनि कसरी लुट्यो भन्ने प्रश्न सौरभको बडा राम्रो लेखाएको थियो कि कुरो बुझ्दै नबुझी, किनभने अमेरिका पठाइदिन्छु बेलायत पठाइदिन्छु भनेर चाहिँ गफ दिँदा छन् कि रसेन्द्रले, अनि पत्याउँदै चाहिँ गर ओछ्यान तताइदिने।
हजुर।
अनि प्रक्रिया के हो, नियम के हो, को मान्छे को चिन्दै नचिनिकन आफ्नो सतीत्व मेरो अस्तित्व लुटिँदै भन्दै जान्छन् त लुटिदियो त, ऊ लुट्नै बसेको थियो त्यहाँ लुट्यो, के को रिपोर्ट भन्ने हिसाबले चाहिँ आएको थियो होइन। भनिसके पछाडि म ठगिन चाहन्छु भनेर ठगिन जानेलाई भुजेलले पनि ठगो त गर्ने कि।
तो लाइक मारो, और अगर तुम लोग नए हो तो सब्सक्राइब करो। वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।